हुन्छ, बहिनी एबिगेललाई धेरै धेरै धन्यवाद र तपाईँहरू सबैलाई ढिलै भए पनि म नयाँ वर्षको शुभकामना दिन चाहन्छु। यो ठाउँ चाहिँ कस्तो रहेछ भने सयौँपल्ट उभिँदाखेरि पनि जतिखेर उभिन्छ त्यति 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 झन् डर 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 लाग्दो रहेछ क्या है। आज पनि म केही डर, केही एङ्सियस भएर, केही ओभरवेल्म भएर तपाईँहरूको माझमा खडा छु। तर यो भनिरहँदा म तपाईँहरूलाई इन्स्योर पनि गर्न चाहन्छु कि हामी परमेश्वरको उपस्थितिमा छौँ। त्यसैले नै हामीले यो स्टेजलाई परमेश्वरको वेदी भन्छौँ होला। त्यस कारणले गर्दाखेरि नै प्रत्येकपल्ट जब जब म उभिन्छु, हुन त धेरैपल्ट उभिन्छ होइन, वर्सिप गर्दा यताउता गर्दा, तर पनि every time I stand in this stage, नौलो अनुभूति, नौलो डर भनौँ एक प्रकारको, तपाईँले बुझ्नुभयो होला मैले के भन्न खोज्दैछु। हुन्छ, हामी आजको वचनलाई सुरु गर्नेछौँ। मसँग त्यस्तो नयाँ के पनि छैन। लास्ट विक म अलि अस्वस्थ थिएँ अनि तयारी गर्ने भन्ने कुराहरू चाहिँ त्यस्तै त्यस्तै नै भयो। तर म जब जब बेडमा सुतिरहेको थिएँ, डिफ्रेन्ट कुराहरू चाहिँ मेरो मनमा, मेरो हृदयमा आए पनि होइन। हामीलाई थाहा छ, हामीले गत हप्ता न्यु इयर पनि मनाएका छौँ अनि त्यसपछि we have seen so many people होइन, बिहानै 3:30 बजे 4 बजेदेखि एउटा फायर वर्क्स हेर्नको निम्ति होइन, बिहान 3 बजेदेखि टेन्ट टालेर बसेकोदेखि लिएर भागदौडका कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले देखेका छौँ। अनि यी सबै कुराहरू मनन गरिरहँदाखेरि चाहिँ मेरो मनमा एउटा आएको कुरा चाहिँ के हो भन्दाखेरि रेस्ट। जब मानिस जन्मन्छ अथवा जन्मेदेखि नै मानिस चाहिँ रेस्टलेस भएको छ, ऊ कुदाकुदको जिन्दगीमा छ, उसलाई आराम भन्ने कुरा चाहिँ के पनि छैन है। किनभने हामीलाई थाहा छ, जब अदनको बगैँचाबाट पापको सुरुवात भयो, मानिस चाहिँ सधैँभरि बेचैन छ, सधैँभरि भागदौडमा नै उसको जीवन चाहिँ बितिरहेको छ। जब परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो, हामीलाई थाहा छ त्यो बगैँचामा चाहिँ आनन्द थियो, शान्ति थियो, एक प्रकारको चैन थियो, सुख थियो होइन। तर जसै त्यो बगैँचामा पापको प्रस्थान भयो, त्यो सुख चैन भन्ने कुरा, त्यो आराम भन्ने कुरा, हामी अहिलेको भाषामा भन्छौँ भने चिल भन्ने कुरा चाहिँ त्यो पापले नै खोसेर लग्यो। र हामी जन्मेदेखि नै मानिस चाहिँ सधैँभरि रेस्टलेस भएको छ। हाम्रो जीवनमा आराम भन्ने कुराहरू के पनि छैन है। सधैँभरि केही न केही, केही न केहीको लागि हामी दौडी नै रहेका हुन्छौँ, केही न केही पाउनुको लागि हामी तछाड मछाड गरि नै रहेका हुन्छौँ। त्यस कारणले आज मैले तपाईँहरूको बिचमा बोल्न खोजेको कुरा चाहिँ रेस्ट। हामीलाई थाहा छ रेस्ट चारवटा वर्डले बनेको छ, REST। र मैले यसलाई आफ्नै यो अलिकति उ भएको छ अरू है साउन्ड, यो रेस्ट चाहिँ चारवटा वर्डले बनेको छ र यसलाई म एक्सप्लेनेसन दिनेछु। मैले अघि पनि भने, हामी कृतज्ञ छौँ, हामी धन्यवादी छौँ कि हामीले 2025को नयाँ वर्ष हामीले देख्न पाएका छौँ। आज धेरै मानिसहरूले यो वर्ष प्रवेश पनि गर्न पाएनन्। कतिजना वृद्धावस्थामै 2024बाट बिदा हुनुभयो, कतिजना भर्खर जन्मेर, कतिजना यङ अवस्थामै। But we are so privileged है, हामी आशिषित पनि छौँ कि 2025 परमेश्वरले हाम्रो निम्ति राखिदिनु भयो। आमेन। 2025 परमेश्वरले हाम्रो निम्ति राखिदिनु भयो। हामीलाई थाहा छ 2024मा धेरै यस्ता मेजर इभेन्ट्सहरू हामीले देख्यौँ। संसारमा धेरै कुराहरू चाहिँ घटेको छ। जसै हामी 2024लाई छोडेर 25मा टेक्दैछौँ, अब एउटा नयाँ जेनेरेसन, जेनेरेसन बिटा भन्छ क्यारे होइन, त्यसमा पनि प्रवेश गरेका छौँ। हामी सबैलाई थाहा छ जेनेरेसनको बारेमा होइन, baby boomers, generation Z, millennials, त्यसपछि त्योभन्दा अगाडि जेनेरेसन एल्फा थियो। अब 2025बाट जन्मेकाहरू चाहिँ के हुन्छ, जेनेरेसन एल्फा ए बिटा भन्नेबाट चाहिँ हामी चिनिन्छौँ। भनेको मतलब संसार त्यति तीव्र गतिमा चाहिँ मुभ भइरहेको छ। अनि त्यहाँ डेली चाहिँ धेरै धेरै कुराहरू चाहिँ घटेको कुराहरू हामी थाहा गर्दछौँ। 2024मा फर्केर हामीले यसो मैले हेर्दै थिएँ, ती यसो डाटाहरू हेर्दै थिएँ, मेजर के के भयो त भन्दाखेरि मेन कुरा भनेको संसारै हल्लाउने गरेर के भयो, युएसको इलेक्सन भयो होइन, युकेमा इलेक्सन भयो, अस्ट्रेलियामा पनि भयो, त्यसपछि बङ्गलादेशमा ठुलो प्रोटेस्ट भयो, धेरै मानिसहरू मरे, साथसाथै त्यहाँको प्रधानमन्त्री पनि जानु पर्यो। रसिया र युक्रेनमा धेरै मानिसहरू मरे, इजरायल र हमासको विरुद्धमा लडाइँका कुराहरू भए, टेक्नोलोजीको कुरामा धेरै कुराहरूमा विकास भए। हेर्छौँ भने so many ups and downs. र साथसाथै जसै हामी टेक्नोलोजीतर्फ मुभ पनि हुँदैछौँ, त्यति नै साह्रो संसार अझ धेरै एडभान्सतिर लम्किरहेको छ। यो भनिरहँदा चाहिँ म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने, as we step into 2025, हाम्रो बिचमा परमेश्वरले नयाँ कुराहरू चाहिँ राख्न खोज्दै हुनुहुन्छ हाम्रो जीवनको लागि। नयाँ आशा परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्न खोज्दै हुनुहुन्छ। नयाँ भविष्य परमेश्वरले 2025को लागि तपाईँ र मेरो जीवनमा राख्न खोज्दै हुनुहुन्छ। मैले अघि पनि भने, मैले नयाँ नौलो कुरा केही पनि ल्याएको छैन। म आज तपाईँहरूको बिचमा रेस्टको बारेमा भन्नेछु। मैले अघि पनि भने, रेस्ट चारवटा वर्डले बनेको छ, REST। भन्नुहोस् त, आर, निन्द्रा लागेको छैन है। रेस्ट, रेस्टको पहिलो वर्ड आरतर्फ हामी जानेछौँ। यसलाई मैले भनेको छु रिजोइस। फिलिपी 4:4 भन्छ कि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। तपाईँलाई लाग्दैन कहिलेकाहीँ हामी यो भागदौडको समयमा होइन, रसमा कहिलेकाहीँ हामीले हाम्रो जीवनलाई आनन्द साथ व्यतीत गर्न पाएका छैनौँ भनेर? जहिले पनि हामी रसमा नै हुन्छौँ होइन। आनन्द के हो, खुसी के हो, रमाहट के हो भन्ने कुराहरू चाहिँ आज हामीले बिर्सेका छौँ, किनभने हामी त्यो प्रकारको समयमा छौँ। हामीले चाहेर पनि आनन्दले आराम गरेर चाहिँ रिजोइस गर्न पाएको छैनौँ। मलाई थाहा छैन तपाईँहरू गर्नुहुन्छ होला, तर पनि हुन्छ नि धेरैपल्ट हामी चाहिँ भागदौडको समयमा ठिक छ आज यसो गऱ्यो, त्यसपछि यो गर्नुपर्छ, त्यसपछि यो गर्नुपर्छ होइन, त्यसपछि नयाँ प्लान्स, भागदौड भागदौड, हामी आनन्द भन्ने कुरा हाम्रो जीवनमा छँदै छैन। तर यहाँ फिलिपी 4:4 पावलले चाहिँ के भन्दैछ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। अनि हामीलाई थाहा छ यो पत्र पावलले कुन कन्टेक्स्टमा लेखेका थिए। पावल त्यतिखेर झ्यालखानामा थिए है, तर उसले के भन्दैछन् भने फिलिपीको मण्डलीलाई प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। जब हामी आनन्द भन्ने कुरालाई घोत्लिएर अथवा भनौँ मनन गरेर सोच्छौँ भने चाहिँ रिजोइस is a choice है। आनन्द भन्ने कुरा चाहिँ चोइस रहेछ क्या। हामी धेरैपल्ट मलाई यो भयो भने अथवा मसँग धेरै धन सम्पत्ति भयो भने, मेरो परिवार हेल्दी भयो भने, म यो ठाउँमा पढ्न सकेँ भने, अथवा म यो ठाउँमा पुग्न पाएँ भने, मसँग पावर छ भने, मसँग रुपियाँ पैसा छ भने चाहिँ मेरो जीवनमा आनन्द खुसी हुन्छ भनेर हामी सोच्छौँ होला। तर जतिपय हामी संसारमा कुराहरूलाई हेर्दछौँ, मानिस जति जति बढ्दै गयो अथवा मानिसले जति जति सफलता हासिल गर्यो त्यति त्यति चाहिँ मानिसहरू चाहिँ झन् दुखी दुखी है, झन् निराशामा जिएको हो कि भन्ने कुराहरू चाहिँ हामी थाहा गर्दछौँ। आज हाम्रो बिचमा हाम्रो जोय, हाम्रो आनन्द चाहिँ केमा सेन्टर्ड छ त? मैले अघि पनि भने, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। यूहन्ना 10:10 यसरी लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्नलाई आउँदछ, तर म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा होउन् भन्ने हेतुले आए भन्छ। आज हाम्रो बिचमा हामीले आनन्द भन्ने कुराहरूलाई बिर्सिएका छौँ।
किनभने हामी जीवनको यस्तो यात्रामा छौँ, यस्तो लडाइँमा छौँ, हामीले कहिलेकाहीँ रिजोइस गर्न पनि बिर्सिसकेका छौँ है। हामीसँग भएका कुराहरूबाट पनि परमेश्वरलाई अथवा हाम्रो जीवनमा हामीले इन्जोय नै गर्न सकेका छैनौँ। र मैले अघि पनि भने, आनन्द भन्ने कुरा चाहिँ चोइस हो। यो हामीले सबै कुरा भएर, सम्पन्नता भएर मात्र हामी खुसी हुन सक्दैनौँ। तपाईँलाई थाहा छ नि होइन, मानिसलाई धेरै धन सम्पत्ति भयो भने मेरो विचारमा आनन्द हुन्छ होला, खुसी। धन सम्पत्ति नभएको व्यक्तिहरूले चाहिँ त्यस्तो सोच्नुहुन्छ होला, म पनि सोध्छु। तर डाटाले के भन्छ भन्दाखेरि झन् जति सम्पत्ति भयो मान्छे त्यति बेचैन हुन्छ अरे। अब यो सम्पत्तिलाई म के गरौँ त, म यो सम्पत्तिलाई कसरी बचाउँ त? तपाईँलाई थाहा छ अस्ट्रेलियाको रिचेस्ट वुमेन जिना राइनहार्ट, उसँग अराउन्ड 35 बिलियनको मालिक उहाँ हुनुहुन्छ। तर उहाँको फ्यामिलीलाई हामी हेर्छौँ भने उहाँको 3 कि 4 जना छोराछोरी हुनुहुन्छ। जन्मिने बित्तिकै चाहिँ के भयो, उहाँ त्यहाँ चाहिँ के अरे सम्पत्तिको बिचमा चाहिँ क्ल्यास भएको छ। अहिले अझ पनि हामी न्युजहरू डाटा हेर्छौँ भने उहाँले कति सम्पत्ति आफै राख्नु भएको छ, तर स्टिल उहाँको छोराछोरीहरू चाहिँ उहाँसँग मुद्दामा हुनुहुन्छ। अनि त्यहाँ हामी हेर्छौँ भने उहाँको छोराछोरीहरूले घटीमा पनि 2 बिलियनभन्दा बढीको सम्पत्ति छ। 2 बिलियन भनेको कति हो थाहा छ? It's huge money. नेपालको धनी विनोद चौधरीको सम्पत्ति हामी हेर्छौँ लेटेस्ट डाटामा 1 point something 879 कति थियो। 2 बिलियन भनेको ऊ नेपालको धनीभन्दा पनि उसको छोराछोरीहरू चाहिँ त्यति जन्मिने बित्तिकै के भएर आएको छ, बिलियनर भएर जन्मिएको छ। तर त्यसको बिचमा पनि ती मानिसहरूमा सुख, चयन अथवा आनन्द भन्ने कुराहरू चाहिँ छैन। मैले अघि पनि भने, rejoice is a choice. Paul त्यो समयमा झ्यालखानामा थिए, तर मानिसहरूलाई उसले सधैँभरि जतिखेर पत्रहरू लेखिरहेका, उसले चाहिँ किनभने उसको आनन्द चाहिँ भौतिक कुराहरूबाट आउँथेन, उसको आनन्द चाहिँ उसले के सोध्छ भन्ने कुराबाट आउँथेन, उसको आनन्द चाहिँ मैले अचिभ गर्नुपर्छ है, म यहाँ जानुपर्छ है भन्ने कुराबाट आउँथेन। उसको आनन्द चाहिँ कहाँबाट आउँथ्यो? परमेश्वरबाट आउँदथ्यो। किनभने उसले अभावमा पनि जिउन सिकेको थियो, सम्पन्नतामा पनि जिउन सिकेको थियो, हरेक कुरामा चाहिँ उसले जिउन सिकेको थियो। अनि आज म तपाईँहरूलाई त्यही उत्साह दिन चाहन्छु कि हुनसक्छ आज तपाईँ र मेरो जीवनमा पनि धेरै त्यस्ता कुराहरू छन् होला जसले तपाईँ र मलाई हाम्रो हृदय आनन्दित हुनबाट वञ्चित गरिरहेको होला। तर म तपाईँहरूलाई भन्न चाहन्छु कि रिजोइस is the choice. हामीले कस्तो प्रकारको चोइस चाहिँ हामीले बनाउँदैछौँ? तपाईँलाई थाहा छ कति मानिसहरू त यस्तो दुःख, यस्तो किन दुःखी हुन्छन् रे भन्दाखेरि चाहिँ आफ्नो साथी सुखी भएको कारणले मान्छे दुःखी हुन्छ। किनभने उसँग सबै कुरा छ तर दुःखी हुने चोइस किन खुसी आनन्द मनाउँदैन भन्दाखेरि चाहिँ होइन, मेरो साथीले अलिकति तरक्की गर्यो, मेरो साथी अझै ठाउँमा पुग्यो। तपाईँले 3 इडियट्स मुभी हेर्नु भएको छ नि, त्यहाँ पनि भन्छ के अरे मलाई हिन्दी त त्यति राम्रो आउँदैन, उसले के भन्छ भने मुझे बुरा, मलाई दुःख यो बारेमा लागेन कि म लास्ट भयो भनेर, मलाई दुःख यो बारेमा लाग्यो कि त्यो ऱ्यान्चो चाहिँ फर्स्ट भयो भन्छ क्या होइन। भनेको मतलब आफूसँगै बसेको साथी छ, आफू चाहिँ फेल भयो तर उसको साथी फर्स्ट भयो भन्दामा दुःखी भइदिने क्या। भनेको मतलब हामीले कहिलेकाहीँ धेरै समयमा हामी सोध्छौँ होला, मेरो साथी, मेरो परिवार, मेरो उपलब्धिमा, मेरो सुखमा, मेरो दुःखमा साथ हुनुहुन्छ, त्यस कारणले म खुसी हुन्छु। तर मानिस के छ, आफ्नो साथीले प्रगति गर्दा पनि मान्छे चाहिँ दुःखी भइरहेको छ क्या। बुझ्दै हुनुहुन्छ म के भन्न खोज्दैछु? त्यस कारणले रिजोइस is the choice है। Joy is centered in Lord, not circumstances. आनन्द भन्ने कुरा चाहिँ परमेश्वरसँग केन्द्रित छ, न कि हाम्रो सर्कमस्टान्सेस, न कि हाम्रो सिचुएसन, न कि हाम्रो। त्यस कारणले हामी खुसी हुनको निम्ति, आनन्द हुनको लागि चाहिँ हामीले we should practice rejoice. खुसी हुन पनि के गर्नु पर्दो रहेछ? प्र्याक्टिस गर्नु पर्दो रहेछ। यसले के भन्दैछ भन्ने सोच, अभ्यास गर्ने है। हबक्कुकको पुस्तकमा भन्दछ कि हबक्कुकले भन्छ, चाहे दाख, हामीले गीत पनि गाउँछौँ, हैन, चाहे दाखको बोटमा कुनै फल नलागोस्, चाहे मेरो जीवनमा कुनै पनि उपलब्धि नहोस्, म प्रभुको घरमा बस्नेछु, म प्रभुलाई प्रशंसा दिनेछु, म परमेश्वरलाई चढाउनेछु। भनेको मतलब हाम्रो सर्कमस्ट्यान्सेसले चाहिँ हाम्रो आनन्दको कुरा चाहिँ निर्धारण गर्दैन। त्यस कारणले म प्रियहरू तपाईँलाई उत्साह दिन चाहन्छु, यो 2025मा तपाईँहरू खुसी हुने, आनन्द हुने चोइस लिनुहोस्। यसको लागि के पनि पर्दैन त? केही पनि पर्दैन। अभ्यास गर्नुहोस्, प्र्याक्टिस। कतिको खुसीमा सहभागी भइदिनुहोस्, अरूको राम्रोमा पनि सहभागी भइदिनुहोस्, न कि त्यो थ्री इडियट्स जस्तो दुखी नभइदिनुहोस्। Start practicing rejoice in 2025। सायद त्यही कारणले गर्दा नै तपाईँ सधैँभरि दुखी, तपाईँको हृदय चाहिँ दुःख भइरहेको होला, किनभने तपाईँ मानिसको खुसी, मानिसको तरक्की देख्न सक्नु भएको छैन होला। सबै कुराहरू छ, सम्पन्नता पनि छ, रुपियाँ पैसा पनि छ, पोजिसन पनि छ, पावर पनि छ, हरेक कुरा छ, तर मानिस किन खुसी हुन सकेको छैन? किनकि मानिस डाहामा छ, लोभमा छ, उसले अरूको खुसी नै देख्न सक्दैन। बाइबलले भन्दछ कि दुखी मनले चाहिँ हड्डीहरू खियाउँछ है। जब हामी दुखी हुन्छौँ नि, हामीले आफैले आफूलाई खाइरहेका हुन्छौँ। हाम्रो जीवनमा स्ट्रेस भन्ने कुराहरू आउँदछ। कसैले केही गर्नै पर्दैन, किनकि त्यो कुरा हाम्रो मनमा छ, हाम्रो हृदयमा छ, जसले चाहिँ तपाईँ र मलाई हर दिन हर समय चाहिँ खाइरहेको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, रिजोइस इन the lord. यो 2025मा तपाईँहरू खुसी हुन सिक्नुहोस्, आनन्द हुन सिक्नुहोस्। तपाईँको परिवारहरूको बिचमा कसरी रमाउने, हामी संसारमा भउन्जेल दुःख कष्ट हैन, सुख आनन्द भन्ने कुरा त आउँछ जान्छ, तर यसलाई हामीले कसरी लिन्छौँ, कसरी हामीले हाम्रो डे टु डे लाइफमा हामीले विचार गर्छौँ भन्ने कुरा चाहिँ मुख्य कुरा छ। त्यस कारणले फर्स्ट भनेको रेस्टको रिजोइस। के तपाईँहरू 2025मा खुसी हुन तयार हुनुहुन्छ, आनन्दित हुन तयार हुनुहुन्छ? आमेन। रिजोइस। दोस्रो छ के छ भन्नुहोस् त, मिसिदीले भन्नुभयो ठ्याक्कै ई है। अब ईमा धेरै कुराहरू गर्न सक्थ्यौँ होइन, तर मैले चाहिँ यसलाई के भनेको छु भने ensure you pray for your family and church leader in 2025। तपाईँ इन्स्योर गर्नुहोस् कि 2025मा तपाईँ तपाईँहरूको परिवारको लागि र मण्डलीका अगुवाहरूको निम्ति प्रार्थना गर्नुहुनेछ। लास्ट विक पनि हामीले दिपेश दाईकोबाट इम्पोर्टेन्स अफ फ्यामिलीको बारेमा, किन चाहिँ फ्यामिली चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ हामीले वचन सुनेका पनि थियौँ र कसरी बालबच्चालाई तहलाउनेदेखि लिएर कसरी मेन्टेन गर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले सुनेका थियौँ होइन। र फेरि पनि म त्यही कुरालाई फोकस गर्न चाहन्छु कि ensure you pray for your family. फर्स्टमा तपाईँले तपाईँको परिवारहरूको निम्ति प्रार्थना गर्नुहोस्। आज धेरै परिवारहरू प्रार्थनाको कमीले भनौँ फुटेका छन्। धेरै परिवारहरू तितर बितर भएका छन्। दिपेश दाइले पनि इक्जाम्पल दिँदै हुनुहुन्थ्यो होइन लास्ट विक। किन चाहिँ प्रार्थना त्यति महत्त्वपूर्ण छ त? प्रार्थना हाम्रो परिवारमा तपाईँलाई थाहा छ, एउटा स्ट्रङ फ्यामिली, एउटा spiritually strong family is an asset to a church. एउटा परमेश्वरमा एकदमै तल्लीन भएको अथवा भक्ति भएको फ्यामिली पाउनु चाहिँ मण्डलीको लागि चाहिँ एउटा एसेट हो, किनकि परिवारहरू मिलेर नै मण्डली बन्दछ। जब परिवार चाहिँ तहस नहस भएको छ, जब जीर्ण परिवार छ, त्यो मण्डली कहिले पनि बलियो हुन सक्दैन। त्यस कारणले तपाईँले आजैदेखि तपाईँहरूको परिवारको निम्ति प्रार्थना गर्नुहोस्। तपाईँको श्रीमान अल्छी गर्छ होला मण्डली आउनको निम्ति, तपाईँको श्रीमतीले किचकिच गर्छ होला, तर श्रीमान श्रीमती सबैजना जानुहुन्छ, तपाईँको बालबच्चाहरू मण्डली आउन कोसिस गर्दैन होला, झिझो मान्छ होला। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, आफ्नो मण्डलीको निम्ति, आफ्नो परिवारको निम्ति तपाईँले प्रार्थना गर्नुहोस्। कतिजनाको श्रीमान श्रीमतीले प्रभुलाई चिन्नु भएको छैन होला, उहाँहरूको निम्ति प्रार्थना गर्नुहोस् कि प्रभु 2025मा मेरो श्रीमानले, मेरो श्रीमतीले प्रभु तपाईँलाई चिन्न सक्नुभएको होस्, मेरो परिवारले, मेरो बुवाले, मेरो आमाले उहाँलाई चिन्न सक्नुभएको होस् भनेर हामी निरन्तर प्रार्थना गरौँ है। धेरै समयमा हामी यी कुराहरू सामान्य त हो भनेर बिर्सिन्छौँ, तर म तपाईँहरूलाई फेरि पनि जोड दिन चाहन्छु कि ensure you pray for your family. तपाईँले 2025मा तपाईँको फ्यामिलीको लागि प्रार्थना गर्नै पर्छ, किनभने तपाईँलाई थाहा छ शैतानलाई राम्रो परिवार मन पर्दैन। शैतानलाई कहिले पनि एउटा असल परिवार प्रभुमा हुर्किएको, असल परिवार जसले परमेश्वरको डर मान्छ, असल परिवार जसले परमेश्वरलाई सधैँभरि नै उचाल्छ, त्यो परिवार कहिले पनि शैतानलाई मन पर्दैन। अनि परमेश्वर चाहिँ फ्यामिलीको चाहिँ डिजाइनर हुनुहुन्छ, त्यस कारणले उहाँले आदम र हब्बालाई बनाउनु भयो। तर जसै पाप त्यो बिचमा आयो त्यसपछि त्यो कुराहरू चाहिँ तहस नहस भएको हामी थाहा गर्दछौँ। अनि जहिले पनि शैतान चाहिँ फ्यामिलीलाई कसरी तहस नहस गरौँ है। श्रीमान सेवकाईमा अगाडि बढिरहेको छ, श्रीमतीले गनगन गरिरहेको हुन्छ कि के भयो, कस्तो भइरहेछ हो, के हो, हामीलाई टाइम छैन। अथवा श्रीमती राम्रोसँग गइरहेको छ, प्रभुमा एकदम राम्रोसँग हुर्किरहेको छ, श्रीमान बाहिर बाहिर अर्कैतिर, त्यो सिङ्कै हुन दिँदैन क्या। अथवा श्रीमान श्रीमती दुवैजना राम्रो सेवकाई गरिरहेको छ, त्यसपछि बालबच्चाहरू कुलतमा परेका छन् होइन, आफ्नै लैलैमा लागेका छन्। त्यस कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, 2025मा होला तपाईँहरूको आफ्नो प्लान्सहरू होला, के के होला त्यो तपाईँ जान्नुहुन्छ, तर make sure you pray for your family. उहाँहरूको सोचाइको निम्ति, उहाँहरूको वृद्धिको निम्ति हामीले प्रार्थना गर्नै पर्छ है। मैले अघि पनि भने, healthy family is the foundation of healthy church. एउटा स्वस्थ मण्डली हुनको निम्ति चाहिँ स्वस्थ परिवार हुन आवश्यक छ। तपाईँहरूको परिवारको निम्ति तपाईँले आशिषका कुराहरू बोल्नुहोस्। आज धेरै परिवारहरू कलहले, रिसले, डाहाले फुटेका छन्। अरूमा जानु पर्दैन, हाम्रो क्रिस्चियन फ्यामिली नै धन सम्पत्तिको कुराहरूमा, कलहका कुराहरूमा टुटेका छन्, फुटेका छन्। यदि तपाईँ र म ती मध्येमा हामी पढ्छौँ भने म तपाईँलाई उत्साह दिन चाहन्छु, रिमाइन्ड गर्न चाहन्छु, क्षमा गर्नुहोस् र फेरि पनि तपाईँको परिवारसँग सम्बन्धहरू गाँस्नुहोस्। Make sure you love your family. जब तपाईँ आफ्नो परिवारमा भएका व्यक्तिलाई नै हामीले प्रेम गर्न सक्दैनौँ, क्षमा गर्न सक्दैनौँ भने हामीले कसरी अरूलाई प्रेम र क्षमा गर्न सक्छौँ? त्यस कारणले गर्दाखेरि यो 2025मा अरू धेरै ठुला कुरा नगर्नुहोस्, तर आफ्नो परिवारको निम्ति तपाईँले प्रार्थना गर्नुहोस्। आमेन। अर्को कुरा भनेको pray for your leaders in church. आफ्नो अगुवाहरूको निम्ति, मण्डलीमा भएका अगुवाहरूको निम्ति प्रार्थना गर्नुहोस्। मैले यो भनिरहँदा अहिले कति हामीले सधैँ सुनि त रह्यो, प्रार्थना पनि गरेर आएको हो भनेर तपाईँको मनमा आएको छ होला। तर आफ्नो अगुवाहरूको निम्ति प्रार्थना गर्नु यति आवश्यक रहेछ कि जब म त्यसलाई सोचेँ, जब मैले त्यो कुराहरू थाहा गरेँ, म चाहिँ छाँगाबाट खसे जस्तो भयो क्या है। किनभने अगुवाहरू भनेको चाहिँ यस्तो हो कि आशिष चाहिँ उहाँहरूबाट बग्दछ। अनि they are the first point जसले चाहिँ शैतानले कतिखेर चलाउन खोज्छ थाहै हुँदैन होइन। किन जसै अगुवाहरू राइजमा आउँछन्, पोजिसनमा आउँछन्, उनीहरूले आफ्नो कुराहरू चाहिँ प्रकट प्रभुको कामहरू गर्न खोज्दछन्, शैतानलाई त्यो कुरा चाहिँ मन पर्दैन होइन। अनि उसलाई घमण्डका कुराहरू, लोभका कुराहरू, व्यभिचारका कुराहरू, विभिन्न कुराहरूमा चाहिँ फसाइदिन्छ क्या। अनि एउटा मण्डलीमा एउटा अगुवा त्यस्तो कुरामा फसेको छ भने त्यो घाटा चाहिँ कसलाई हो? एउटा विश्वासीलाई हो, तपाईँ र मलाई हो है। त्यस कारणले तपाईँहरूको आराधना अगुवाको निम्ति प्रार्थना गर्नुहोस्, तपाईँको यङ लिडर्सहरूको लागि प्रार्थना गर्नुहोस्, दिदीबहिनीको अगुवाको निम्ति प्रार्थना गर्नुहोस्, ताकि परमेश्वरको एनोइन्टिङ, परमेश्वरको अभिषेक चाहिँ उहाँद्वारा मण्डलीमा बाँडिन सकेको होस् र जसले गर्दा चाहिँ अल्टिमेट रूपमा चाहिँ परमेश्वरको राज्यलाई चाहिँ यसले टेवा पुऱ्याओस्। संसारमा धेरै यस्ता फेक लिडर्सहरू छन्, छ कि छैन भन्नुहोस् त?
So many fake leaders, so many fake leaders. एकचोटि कसैले तीतस 1:5-9 पढिदिनुहोस् न। त्यहाँ एकचोटि त्यो हुन त त्यहाँ एल्डर भनेको छ होला, तर यो सबैलाई, सबै अगुवालाई नै भनेको हो। एकचोटि कसैले ठुलो स्वर हुनेले पढिदिनुहोस् है त। 1:5-9। आमेन, धन्यवाद। यहाँ एल्डर भनिएको छ, तर हामी यसलाई अगुवा भनौँ न है। अगुवा चाहिँ एउटा स्त्रीको पति अथवा पत्नी र दोषरहित र यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वास र चरित्रहीन र अनाज्ञाकारी नहोउन्। किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने उनलाई बिसप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हटी वा झट्टै रिस गर्ने वा झगडालु, धनको लोभी, मतवाली, व्यभिचारी नहोउन्। मैले अघि पनि भने, पोजिसन चाहिँ it always comes with एउटा परीक्षासँग आउँछ क्या। अब ठिक छ, मलाई त मानिसहरूले जानिसकेको छ, मैले भनेको कुरा त खान्छ मान्छेले, मैले भनेपछि हुन्छ, एक प्रकारको घमण्ड, एक प्रकारको त्याग अथवा एक त्यो कुराहरू चाहिँ आउँदछ। अनि हामी एज अ विश्वासी भइसकेपछि हामीले हाम्रो अगुवाको निम्ति, जसले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ, उहाँहरूको निम्ति निरन्तर प्रार्थना गर्नुपर्दो रहेछ। किनभने मैले अघि पनि भने, आशिष चाहिँ अगुवाहरूबाट नै बग्दछ। यदि हामीले हाम्रो अगुवाहरूबाट उचित प्रकारको खुराक पाएनौँ, वचन पाएनौँ, होइन, आराधनाका कुराहरू पाएनौँ भने विश्वासीले केही पनि सिक्न सक्दैन। सिक्छ भन्नुहोस् त? सिक्नै सक्दैन। त्यसपछि एउटा रोगी गोठालो अथवा अल्छी गोठालोले चाहिँ अल्छी भेडाहरू चाहिँ उत्पादन गर्छ। मत्तीको पुस्तकमा जब येशू अन्तिम समयहरूमा हुनुहुन्थ्यो, तपाईँलाई सबैलाई थाहा छ त्यो इन्सिडेन्ट। उहाँले भन्नुहुन्छ के सिमोन पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? उहाँले भन्नुहुन्छ मेरा भेडाहरूको हेरचाह गर। फेरि भन्नुहुन्छ के सिमोन पत्रुस, तिमी मेरो भेडाहरूलाई प्रेम गर्छौ? मेरा भेडाहरूलाई खुवाऊ। अनि उसले आजित भएर भन्छ, प्रभु तपाईँलाई थाहा छ म प्रेम गर्छु। हेर्नुहोस् त, गोठालो भन्ने कुराहरू चाहिँ it always comes with responsibility, एउटा जिम्मेवारी कुराहरूले आउँदछ। इमेजिन गर्नुहोस्, जब हाम्रो मण्डलीहरूमा, संस्थाहरूमा असल अगुवाहरू आउँदैनन् भने चाहिँ त्यो हालत भनेको चाहिँ हाम्रो देश जस्तै हुन्छ। हाम्रो देश कस्तो हुन्छ? हाम्रो देश के, हाम्रो देश यति सुन्दर छ, यति राम्रो छ नि है, सबैलाई we miss our country, सबैले मिस गर्नुहुन्छ हाम्रो देश। तर किन हामी यति पर यहाँ आएर बसेका छौँ? हामी जाउँ, एउटा सानो कुरा गर्न पनि हामीलाई महिनौ झुलाइदिन्छ होइन। इभन बाटो पिच भयो भने खुसी हुनु पनि, ओ त्यहाँ त बाटो पिच गरेछ, नयाँ बाटो छ भनेर खुसी हुने दिन छ होइन। पानी आउँछ नेपालमा, लोड सेडिङ घट्यो रे, एउटा राइट मान्छे राइट ठाउँमा भयो भने चाहिँ के हुन्छ, मानिसहरूले चाहिँ सुख पाउँदो रहेछ। त्यस्तै मण्डलीमा पनि असल अगुवाहरू छन् भने त्यो मण्डली चाहिँ एउटा स्वस्थ मण्डली हुन्छ, जसले चाहिँ धेरै परमेश्वरका भेडाहरूलाई, धेरै भेडाहरू चाहिँ उत्पादन गर्न सक्छ। एउटा सानो स्टोरी छ, स्टोरी नभने एउटा इन्सिडेन्ट छ। म सानो थिएँ, मेरो बुवा पास्टर हुनुहुन्थ्यो।
अनि त्यसपछि हाम्रो त्यो समयमा एकजना अङ्कल हुनुहुन्थ्यो, हेर्दाखेरि धेरै राम्रो, त्यो बेलामा सबैलाई, सबैको नाउँमा, सबैको मुखमा उहाँकै मात्र नाम झुन्डिन्थ्यो, ओ फलानु अङ्कल, फलानु अङ्कल, फलानु दाई, फलानु दाई, होइन? एकदम मिठो बोली, त्यसपछि सबै कुराहरू गर्ने, हेल्पफुल हुने, कसैलाई पुर्याइदिने। त्यो समयमा बाइक हुनु भनेको ठुलो कुरा थियो। अनि त्यसपछि पुर्याइदिने, लिन आउने, सबै कुराहरू गर्ने। अनि अब राम्रो भइसकेपछि एउटा प्रेसर पनि भयो, त्यसपछि ल ठिक छ उहाँलाई अगुवा बनाउने यताउता भने सबै कुरा राम्रै भइरहेको थियो। तर अकस्मात के भयो, एउटा ठुलो घटना चाहिँ त्यहाँ घट्यो। हामीले थाहा गऱ्यौँ उहाँ एउटा सानो व्यवसाय हुनुहुन्थ्यो, उहाँले त्यो बेलामा एउटा सानो म्यान पावर काम गर्नुहुन्थ्यो, म्यान पावर चलाउनुहुन्थ्यो। पछि गएर के थाहा लाग्यो भने चाहिँ उहाँ चाहिँ जाली पासपोर्ट बनाउने, मान्छेलाई विदेश पठाउने, होइन? अनि त्यसपछि उहाँको कान्छी श्रीमती पनि रहेछ, सबै कुराहरू रहेछ। अनि यहाँ सबैजना चाहिँ के अरे एउटा छायाबाट खसे जस्तो भयो। कसैले पनि इमेजिनै गरेको थिएन त्यति राम्रो मान्छे त्यो प्रकारको अवतार छ भनेर। अनि हाम्रो बिचमा पनि कहिलेकाहीँ होइन सबै अगुवाहरू परमेश्वरको डर मान्छन्, सबै अगुवाहरू प्रभुबाटै हो है भन्ने कुरा चाहिँ हुँदैन रहेछ। त्यस कारणले हामीले निरन्तर रूपमा त्यो निफन्नको निम्ति, छानिनको निम्ति पनि विश्वासीहरूले तपाईँले निरन्तर रूपमा आफ्नो अगुवाको निम्ति प्रार्थना गर्नुहोस्, ताकि उहाँहरू परीक्षामा नपर्नु भएको होस्, ताकि उहाँहरूले तपाईँहरूलाई चाहिने खुराक, चाहिने डायट भनौँ, त्यो चाहिँ प्रदान गर्न सक्नुभएको होस्। के तपाईँहरू तयार हुनुहुन्छ 2025मा आफ्नो परिवार र आफ्नो अगुवाहरूको निम्ति प्रार्थना गर्नको निम्ति? आमेन, आमेन। एकचोटि यही सन्दर्भमा हामी यूहन्ना 21 को 15 देखि हामी 17 हेरौँ न है त। 15 को 15 देखि 17। म तपाईँहरूको सजिलोको लागि पढिदिनेछु। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले मेरो पितासँग मेरो नाउँमा जे माग होला उहाँले तिमीहरूलाई सोधिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा गर्दछु कि तिमीहरूले एकअर्कालाई प्रेम गर। आमेन। त्यस कारणले हामीहरू भनेको चाहिँ फल फलाउने व्यक्तिहरू हुनुपर्छ। हाम्रो अगुवाहरू फल फलाउने व्यक्तिहरू हुनुपर्छ। जब फल फल्छ त्यसपछि चाहिँ त्यो रुखको एउटा शोभा चाहिँ बढ्दछ। अनि म तपाईँलाई फेरि पनि रिमाइन्ड गरेँ कि हामीले दुईवटा भइसकेको, रिजोइस अनि E, ensure you pray for your family and church leaders in 2025। अब बाँकी रह्यो के रह्यो भन्नुहोस् त? आयो नै छ है। मैले चाहिँ यसलाई के भनेको छु, बी स्टिल एन्ड साइलेन्स भनेको मतलब मौन र शान्त रहनुहोस्। कहिलेकाहीँ हाम्रो जीवनमा साइलेन्स पनि चाहिन्छ है। यो जेनेरेसन चाहिँ it's a loud generation. जे पनि देखाउनु पर्ने, प्रस्फुटन गर्नुपर्ने, भनिहाल्नुपर्ने जेनेरेसन हो नि। मान्नुहुन्छ हो? We are one of the loud generation. हाम्रो बुबाहरूको, हाम्रो त्योभन्दा अगाडिको जेनेरेसनमा यत्तिको विद्रोह गर्ने, यत्तिको भनिहाल्ने जेनेरेसन थिएन। तर म तपाईँलाई भन्न चाहन्छु कि 2025मा बी स्टिल, मौन रहनुहोस्, शान्त बस्नुहोस् र सुन्नुहोस् परमेश्वरले तपाईँलाई के भन्न चाहनुहुन्छ। यो वर्ष, गएका वर्षहरूमा तपाईँले धेरै कुराहरू माग्नुभयो होला, प्रभु मलाई यो चाहियो, त्यो चाहियो, यो दिनुहोस्, त्यो दिनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्। तर 2025मा तपाईँहरू मौन बस्नुहोस्, शान्त बस्नुहोस् र परमेश्वरको आवाजलाई सुन्नुहोस्। एकचोटि मत्ती 6:1-6 हामी हेरौँ न है।
मैले अघि पनि भने, यो जेनेरेसन चाहिँ जे कुरा गरे पनि भनिहाल्नुपर्ने, देखाइहाल्नुपर्ने। इभन अहिले त सानो सहयोग गऱ्यो भने पनि होइन, सोसियल मिडियामा हालिहाल्नुपर्ने, देखाइहाल्नुपर्ने, गरिहाल्नु। तर यहाँ बाइबलले के भन्दछ? एक्चुअली 6:1-6 सम्म त कसैले पढिदिनुहोस् न।
होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ, तब आफ्ना सामु तुरही नबजाऊ, जस्तो ढोँगीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेको छ, सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्दछौ, तब ढोँगीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छौ। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ।
आमेन। हेर्नुहोस् त, यहाँ कस्तो असल कुरा लेखेको छ कि जब तिमी प्रार्थना गर्दछौ, तिमी आफ्नो कोठाभित्र पस र तिम्रो गुप्तमा हुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। अहिले त के चलन आयो भन्दाखेरि कफी टाइम विथ जिजस भन्यो, टक्क कफी हाल्यो, इन्स्टाग्राममा स्टोरी हालिदियो, होइन? छ नि हाम्रो चलन, छ कि छैन भन्नुहोस् त? क्वालिटी टाइम विथ जिजस भनेको मतलब हामीलाई एकदमै देखाउन मनपर्छ। मैले त्यो भन्दैमा म स्टोरी नहाल्नु, यो उसमा त्यसलाई गलत अर्थ नलिनुहोस्, होइन? तर हामी यो जेनेरेसनमा छौँ कि we are loud generation. हामीलाई के हामी साँच्चै यो खण्डलाई हामीले बुझेका छौँ त? हामी केही पनि कुरा सिक्रेटमा गर्नै खोज्दैनौँ क्या। हामीले गरेका पापहरूलाई चाहिँ लुकाउन खोज्छौँ है। हामी हाम्रो राम्रो कुराहरू मात्र चाहिँ मानिसले देखुन्, मानिसले जानुन् है भनेर हामी चाहन्छौँ। चाहे तपाईँ भित्री जति नै दुखी हुनुहोस्, we just want to impress people. मैले यसलाई के भन्न चाहन्छु, do not try to impress others when you are depressed and sinful inside. तपाईँ मानिसलाई इम्प्रेस गर्न पछि नलाग्नुहोस् जबकि तपाईँ भित्री रूपमा तपाईँ आफै डिप्रेस हुनुहुन्छ। याकुब 5:16 कसैले पढिदिनुहोस् त, यहाँ के भनिएको छ? याकुब 5:16। आमेन। यसकारण तिमीहरू एकले अर्काको पापलाई स्वीकार गर। हामीले गर्नुपर्ने चाहिँ के रहेछ? हाम्रो एकअर्काको पाप चाहिँ सेयर गर्नुपर्ने छ। हेर्नुहोस् न, मलाई यो कुराहरूले चाहिँ एकदमै गाह्रो बनाइरहेको छ। मेरो निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। म यो कुराहरूबाट एकदमै आजित भएको छु, म फसेको छु, प्लिज मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। गर्नुपर्ने त्यो रहेछ, तर हामी के गरिरहेका छौँ? उल्टो गरिरहेका छौँ। हामी के गरिरहेका छौँ? हाम्रा राम्रा कुराहरू मात्र हामीले देखाउन खोजिरहेका छौँ, so that people won't जज you, so that मानिसले चाहिँ तपाईँलाई नराम्रो नभनुन्, जज नगरून् भनेर हामीले हाम्रो जीवनमा भएका राम्रा कुराहरूलाई मात्र देखाउन खोजिरहेका छौँ। तर यो वर्ष म तपाईँलाई भन्न चाहन्छु, do not try to impress others when you are depressed inside. यदि पापसँग तपाईँ लडिरहनु भएको छ, छटपटिरहनु भएको छ भने तपाईँको अगुवाहरूलाई, तपाईँको मिल्ने साथीहरूसँग तपाईँले भन्नुहोस्, दाई भाइ मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, I'm struggling with this.
है। न कि 3-4 महिनामा एकचोटि उपवास प्रार्थना गरेर हामी स्टोरी हाल्ने। जब हामी शान्त हुन्छौँ, मौन बस्छौँ नि, धेरै समयमा हामीले परमेश्वरको आवाजहरूलाई सुन्दछौँ। जब हामी लाउड हुन्छौँ, जतिखेर पनि रेस्टलेस भएर यता पनि जान्छौँ उता पनि जान्छौँ, हामीले परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ। सो it's so important कि यो वर्ष हामी शान्त रहौँ, परमेश्वरको आवाजलाई सुन्नुहोस्। हामीलाई थाहा छ यीशु जब सेवकाई गर्दै हुनुहुन्थ्यो, उहाँ हसल एन्ड बसलको बिचमा पनि हजारौँ मानिसहरूले उहाँलाई पछ्याउँथे, तर पनि उहाँ एका बिहानै सधैँभरि चाहिँ एकान्तमा गएर चाहिँ प्रार्थना गर्न रुचाउनुहुन्थ्यो, हैन? यहाँ मर्कुस 1:35 भन्दछ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेट्टाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। हेर्नुहोस् त, यहाँ यीशुको डिमान्ड कति छ। उहाँले निको बनाउँदै हुनुहुन्छ, असल कामहरू गर्दै हुनुहुन्छ, उहाँ फेमस हुनुहुन्छ, बट स्टिल उहाँ आफ्नो पिताको आवाजलाई सुन्ने व्यक्ति हुनुहुन्छ। उहाँ जहिले पनि उहाँले फर्स्ट प्रायोरिटी भनेको चाहिँ के छ? पिताको आवाजलाई सुन्ने, मैले के गर्नुपर्छ, उहाँको निर्देशनलाई कुर्ने। अनि यो वर्ष तपाईँहरू पनि मौन रहनुहोस्, सधैँ नहतारिनुहोस्, सधैँ रेस्टलेस नहुनुहोस्। यो वर्ष सुन्ने वर्ष तपाईँले बनाउनुहोस्। आमेन। हुन्छ, टाइम गइसकेको छ, म लास्ट तर्फ जानेछु। टी, बी ट्रस्टवर्दी है। आज हामी ट्रस्ट भन्ने कुरा, आज मानिसले धेरैचोटि चाहिँ ट्रस्ट भन्ने कुराहरू चाहिँ गुमाएका छ। आफ्नो श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, बुवाले छोराछोरीलाई ट्रस्ट गर्ने वातावरण नै छैन। अनि हामी विश्वासी भइसकेपछि let's focus, यो वर्ष चाहिँ म ट्रस्टवर्दी हुन सकौँ, मानिसले चाहिँ मलाई विश्वास गर्न सक्नुभएको होस् है। तपाईँलाई काममा पनि ए यो भाइ यो बहिनी चाहिँ ट्रस्टवर्दी छ है, एउटा जिम्मेवारी दिएपछि चाहिँ राम्रो गर्छ। तपाईँको रिलेसनसिपमा होला, तपाईँको सेवकाईमा होला, केही कुरा तपाईँलाई दिएको छ भने फलानु भाइले फलानु बहिनीले चाहिँ पुरा गर्छ है। सो बी ट्रस्टवर्दी। यो समयमा हामी धेरैपल्ट हामी बिजी छौँ, हाम्रो लाइफ धेरै नै रसमा छ, तर हामीले ट्रस्टवर्दी हुन सिकेका छैनौँ, होइन? हुन्छ हुन्छ म गरिदिन्छु नि, त्यसपछि लास्ट आवरमा आएपछि ओहो माफ गर्नुहोस्, ए ल मैले त बिर्सिएँ, तपाईँले भन्नुभएको थियो रहेछ, मैले त बिर्सिएँ। जसो कारणले गर्दा आज धेरै सम्बन्धहरू चाहिँ बिग्रिएको छ। एक्चुअली तीतस 2:7 र 8 तपाईँले पढिदिनुहोस्। पाउनुभयो भने पढिदिनु सक्नुहुन्छ है त।
सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरुद्धमा सर्वमत होस्।
आमेन। कसैलाई भन्ने मौकै नदिनुहोस् न। जब तपाईँले बोल्नुभयो, ए फलानाले बोल्यो है भन्ने होस्, हुन्छ? कसैले तपाईँलाई तपाईँले गरेको डिसिजनबाट नै तपाईँलाई जज गर्न नपाओस्। Be trustworthy. तपाईँले जे कुरा बोल्नुभएको छ, जे कुरा बाचा गर्नुभएको छ, ती कुराहरूलाई तपाईँले पुरा गर्नुहोस्। यहाँ कलस्सी 3:8-10 भन्छ, तर अब तिमीहरू पनि यी सबै कुराहरू त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूपमा ज्ञानमा नयाँ भइरहेको छ।
यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहनेछैन, तर ख्रिस्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। बी ट्रस्टवर्दी। साना कुराहरूमा तपाईँ फेथफुल हुनुहोस्। लुका 16:10मा हामी पढ्दछौँ भने त्यहाँ लेखिएको छ, साना कुराहरूमा तिमीहरू इमान्दार हुनुहोस्। यो 16:10मा तपाईँलाई पढ्न चाहन्छु। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। हामी चाहन्छौँ धेरै मानिसहरूलाई अगुवाई गरेको, हामी चाहन्छौँ हाम्रो जीवनमा हामीले प्रगति गरेको चाहन्छौँ भने, अथवा हामी परमेश्वरको राज्यको निम्ति केही गर्न चाहन्छौँ, प्रभु म घुँडा टेकेरै प्रार्थना गर्छु भनेर भन्छौँ, तर हामी ट्रस्टवर्दी छैनौँ भने परमेश्वरले तपाईँ र मलाई चलाउन सक्नुहुन्न। So many times we promise, होइन, प्रभु यो वर्ष त म तपाईँलाई दिन्छु, मैले प्रार्थना पनि गरेको छु, म उपवास पनि बसेको छु, यो पनि गरेको छु, but when is the right time, job time आउँछ हामी के हुन्छौँ, प्रभु म त बिजी भएँ, मेरो त यस्तो पो भयो, उस्तो भयो। त्यस कारणले यो वर्ष प्रियहरू बी ट्रस्टवर्दी। हितोपदेश 28:6 तपाईँले कसैले पढिदिनुहोस् त, अनि त्यसपछि हामी अन्त्य गर्नेछौँ। समयले डाँडा पनि काटिसकेको छ, आज हाम्रो प्रभु भोजको कुरा पनि छ। हितोपदेश 28:6।
गरिब भए तापनि कलङ्कित भई हिँड्नु कुटिल मतिको बाटोमा लागेको धनीभन्दा असल हो।
आमेन। फेरि पढिदिनुहोस् त दाइ, ठुलो स्वरले।
गरिब भए तापनि कलङ्कित भई हिँड्नु कटिल मतिको बाटोमा लागेको धनीभन्दा असल हो।
आमेन। यहाँ के लेखेको छ? हुन्छ, हामी यो कुरालाई एन्ड गर्नेछौँ। साँच्चै नै म आशा गर्दछु, ठिक छ दाइ, कहिले हुन्छ। म आशा गर्छु तपाईँहरूले आजको वचनबाट केही कुरा सिक्नु भएको छ। सबैलाई फेरि पनि नयाँ वर्ष 2025 को शुभकामना। तपाईँहरूको यो वर्ष साँच्चै नै आशिषमय भएको होस्। यो वर्ष परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् र यो वर्ष यस्तो वर्ष होस् जसले चाहिँ तपाईँ आफू को हुनुहुन्छ भन्ने कुराहरू पनि रिफ्लेक्ट गर्नुभएको होस्। र म आशा गर्छु यो वर्ष परमेश्वरले तपाईँलाई भरपुर मात्रामा चलाउनु भएको होस्। Once again happy new year 2025। यो समय म आदरणीय पास्टर दाइलाई दिन चाहन्छु। धन्यवाद।